आज के को विषयमा भिडियो बनाउनु ला भने तुलसाको विषयमा भिडियो बनाउनु ला हैन। तुलसा कस्तो खालको मान्छे हो, तुलसा कस्तो हो भन्दा चाहिँ यो किसिमको अहिले त यो जुन किसिमको भइरहेको छ नि, अब झन् तुलसाले त्यो कसलाई फसायो, कसले कसलाई फसायो भनेपछि म त के भन्दैछु भनेदेखि होइन, केटाहरू पनि मूर्खै हो क्या। कोही केटी चाहिँ कति नै राम्रो छ र यार, त्यस्तो राम्रो लाग्छ तपाईँहरूलाई? कस्तो कस्तो केटी छ यार काठमाडौँमा यार। अनि पैसामा बिक्ने र छाला व्यापारी गर्ने त्यस्तो बानी पनि नगर्नु के। छोराछोरीले के सिक्छ तपाईँहरूले त्यस्तो सिकाएपछि भन्नु त। तुलसाले फसा त फसाएकै हो है, नफसाएको नि त्यत्रो सम्पत्ति किन्नु सक्दैन, त्यसले चलाउनु सक्दैन, त्यो एकल महिला हो। त्यसको बुढाले चाहिँ रङ्गी हात त्यसलाई पक्रेपछि चाहिँ जुन किसिमको यो तमासा भएको थियो नि, एलिजालाई गाली गरेको थियो, एलिजाको पाप पनि कराएको हो क्या। कसैलाई चाहिँ त्यत्तिकै जे पाइ त्यही बोल्नेमा गाली गर्ने मान्छे खत्तम हो भने मैले भनेन, जो मान्छे खत्तम छ त्यसले अर्कालाई खत्तम देख्छ क्या। मैले के भन्नु खोजेको थिएँ, तुलसा भनेको एक नम्बरको घटिया केटी हो। किन थाहा छ? अहिले रोएर ड्रामा गर्छ, रोएर माफी हुन्छ। मिडियामा आएर त किन रुनु पर्यो, किन ड्रामा गर्नु पर्यो क्या? तेरो केस चलिरहेको छ भनिदिन्छ, खुर्क लाएर केस सल्टाउने। मिडियामा आएर किन भन्नु पर्यो मलाई गुहार गर्नु होला, मलाई तपाईँले सहयोग गर्नु होला नि, भुत्रो सहयोग गर्छ त जस्तोलाई साला अर्काको करोडौँ करोडौँ पैसा खाँदा तँलाई कस्तो भयो होला, अरूको सुहानीलाई कस्तो भयो होला? तेरो भिडियो कल पनि हेरेको छ मैले, तेरो अडियो पनि हेरेको छ, सबैजना जनताले राखिदिएको छ नि। त भनेको खत्तम केटी हो। यस्तो केटीले गर्दाखेरि नै अरू दिदीबहिनी पनि बदनाम हुने काम गर्छ तुलसा जस्तो केटीले गर्दाखेरि। अब तपाईँलाई कस्तो लाग्छ है तुलसा? मलाई त होइन, पहिला त मैले सोचेको थिएँ कि यो बहिनी सुध्रेछ भनेर, सुध्रेर रेन्ज यो 12 वर्ष कुकुरको पुच्छरमा ढुङ्ग्रो हाल्यो भने ढुङ्ग्रो छ नि बाङ्गिन्छ अरे, पुच्छर सिधै हुन्छ अरे भने जस्तो त्यस्तै यो तुलसा भने, राजीव भने, रमेश भतुवा भने यिनीहरू भने त्यस्तै हो कि एउटै ड्याङको मुला हो क्या यिनीहरू भनेको। अब अहिले त्यो तुलसाको छोरी ठुलो हुँदैछ, त्यसले के सोच्छ भन्नु त? त्यसले के सोच्छ भन्नु न? मेरो आमा यस्तो त हावा नहल्ली साथीहरू, हावा नचली पात झर्दैन है, यति कुरा सुन्नु, हावा नचली पात झर्दैन। त्यस कारण तुलसाले गल्ती नगरेको भए एकजनाले भिडियो बनाउँथ्यो होला तुलसाको बारेमा, दुईजनाले भिडियो बनाउँछ होला, 10जनाले सपोर्ट गरेको छ भने 50जनाले तुलसाको बारेमा नेगेटिभ भिडियो बनाएको छ। किनभने गल्ती गरेकै छ त, तुलसाले चाहिँ फसाएकै छ क्या। कसरी फसाउँछ भनेदेखि अब जस्तो रुममा डाक्यो होइन, भेट्यो टक्क लाएर वाइन साइन खायो, रक्सी चियाट्ट लाएर खाने, अब केटाहरूलाई बढी खानिदिने होइन। अब कस्तो केटाहरू फसिरहेको छ भनेदेखि तपाईँ हामी जस्तो केटाहरूलाई फसाउनु यसले सक्दैन, किनभने यसको औकात पनि छैन फसाउनु र सक्दैन क्या। किन सक्दैन भनेदेखि हामी भनेको चाहिँ फस्ने खालको केटा या केटा होइन, यो 30-35 वर्षको, 35-40 वर्षको केटाहरूसँग फस्ने केटा होइन। हामी भनेको अलिकति दिमाग भएको, हामी दिमागको युज गर्छौँ के होइन। काहीँ त्यस्तो खालको केटीले फसाउनु सक्दैन। कस्तोलाई चाहिँ फसाउनु सक्छ यो केटीले भनेदेखि बुढा के 45 वर्षको, 50 वर्षको, 55 वर्षको केटालाई मात्रै फसाउने के। आफ्नो त्यो बुढाहरूलाई पनि त्यस्तै केटी चाहेको हुन्छ होइन, अलिअलि मेकअप गरे हेर्दा राम्रो ठिकठाकै भएको होइन, जिउसु टाकटुक मिल्याएको होइन, त्यस्तो चाहिन्छ। त्यस कारणले गर्दाखेरि कोठामा जाने टन्न टन्न फिट्टु भए बेला त अनि नेकेड नेकेड भिडियोको फोटो खिचिदिने होइन, अनि अडियो कल भिडियो कल पहिला गर्दै जाने, यस्तै छाडा छाडा कुरा गर्ने, अनि लास्टमा त होइन पैसा माग्ने, पैसा धुत्ने, पैसा दिने छोडेपछि चाहिँ म तँलाई ब्ल्याकमेल गरिदिन्छु, तेरो बुढीलाई भनिदिन्छु, तेरो मसँग यस्तो यस्तो भिडियो छ, तेरो मसँग यस्तो यस्तो फोटो छ, तैँले के गर्छस् भनेर पैसा धुतिरहने क्या। त्यस्तो खालको केटी हो तुलसा भनेको, बुझ्नु भएन? तुलसा भनेको चाहिँ अर्कालाई चाहिँ ब्ल्याकमेल गरेर के आफै डाक्ने, आफै सारा उनीहरू दुईजना रमाइलो गर्ने, अनि त्यो भिडियो क्या अब फिट्टु भएको हुन्छ बुढाहरू यसरी फोटो अँगालो भएर झ्याप झ्याप खिच्दै भिडियो बनाइदियो, अनि फोन रेकर्डमा त्यस्तै कुरा गर्यो, मलाई यस्तो गरे तपाईँले, अस्ति उस्तो गरे, यस्तो गरे तपाईँले मलाई यस्तो दिन्छु भन्थ्यो, अनि ब्ल्याकमेल पार्दै जाने के। कुरा बुझ्नु भएन? तुलसा भने त्यस्तो केटी हो के, घटिया केटी हो के, अर्कालाई फसाउने के। कुरा बुझेन? रक्सी खाने तालमा फसाउने, अनि भिडियो बनाउने, अनि म्यासेज गर्ने, अनि पैसा चाहिँ डिमान्ड गर्ने, 4 लाख चाहियो, 5 लाख चाहियो, 25 लाख चाहियो, करोड चाहियो भन्ने होइन। पैसा दिँदै गएपछि मान्छेलाई 2-4 लाख त इज्जतको लागि आफ्नो घरमा श्रीमती छ भने त त्यो 45-50 वर्ष बुढाहरू त डराउँछ नि, कारोबार गरे हुन्छ, उनीहरू कारोबार हुन्छ, लाखौँ करोडौँ कारोबार हुन्छ होइन, उसको छोराछोरीले थाहा पाउला कि समाजले थाहा पाउला कि भनेर चाहिँ उनीहरूले डराएर चाहिँ ल भनेर 2-4 लाख त दिइरहेको हुन्छ क्या। अनि उसले पनि लिइरहेको हुन्छ, ब्ल्याकमेल गर्ने फेरि डिमान्ड बढ्दै जान्छ, अनि भन्छ कि तेरो मसँग यस्तो भिडियो छ, तेरो बुढीलाई भनिदिने तेरो इज्जत कहाँ जान्छ, त डिभोर्स हुन्छ भने झन् ब्ल्याकमेल गर्छ क्या। हो, त्यस कारणले गर्दाखेरि ब्ल्याकमेल गर्नुभन्दा अगाडि अब चाहिँ तुलसाले फसायो भने चाहिँ नफस्नु होला, तपाईँहरूको पनि कमजोरी छ, तपाईँहरू रक्सी कम खानु होला क्या।
बरु त्यसको चाहिँ फोटो खिच्नु होला, त्यसको भिडियो खिच्नु होला, बरु त्यसलाई चाहिँ ब्ल्याकमेल गर्नु होला तुलसालाई। तपाईँहरू ब्ल्याकमेल नपर्नु होला है भन्नु चाहन्छु। र यो भिडियो कहाँबाट हेरिरहनु भएको छ, मेरो च्यानलको नाम रञ्जित दादा हो, जतिभन्दा त्यति सेयर गरिदिनु होला साथी। तपाईँलाई कस्तो लाग्छ, कसैले मलाई गाली गर्ला त्यो मलाई बाल मतलब, तुलसा जस्तो छ असलियत मैले त्यस्तै बताइदिएँ हो। तपाईँलाई कस्तो लाग्छ? मैले त धेरै भएको थियो यसरी नबोलेर भिडियो बनाएको साथीहरू होइन। भिडियो अन्तिम समय हेर्नु होला र आजको लागि बिदा हुन चाहन्छु। भोलि यस्तै भिडियो।